नमस्ते, म डाक्टर निरज कुमार सिंह, हेमाटोलोजिस्ट अर्थात् रक्तरोग तथा रक्त क्यान्सर विशेषज्ञ। आज म रक्त क्यान्सरको बारेमा केही भन्न चाहन्छु। यो रक्त क्यान्सर चाहिँ सबै उमेर समूहलाई हुन्छ। हाम्रो बच्चा जन्मेदेखि लिएर मृत्युसम्मको समय र त्यो उमेर अनुसारले चाहिँ क्यान्सर फरक फरक हुन्छ। रक्त क्यान्सरका प्रमुख लक्षणहरू भनेको चाहिँ हाम्रो शरीरमा चाहिँ रगतको मात्राहरूमा चाहिँ अनियन्त्रित हुने, घट्ने या बढ्ने या रगतले आफ्नो कामहरू चाहिँ नियमित रूपमा नगर्ने, बारम्बार ज्वरोहरू आइराख्ने या ज्वरोहरू आएर सिम्पल एन्टिबायोटिकहरूले चाहिँ ज्वरोलाई चाहिँ काम नगर्ने, शरीरको विभिन्न भागमा गिर्खाहरू, गाँठोहरू आउने, लिम्फ नोडहरू बढ्दै जाने, हाम्रो शरीरमा कुनै पनि भागबाट चाहिँ रक्तस्राव अथवा ब्लिडिङ हुने। अर्को लक्षणहरू भनेको हाम्रो फियो या जसलाई स्प्लिन भन्छौँ या कलेजो, लिभर, यिनीहरू चाहिँ सुन्निँदै जाने हुन्छन्। यिनीहरू रक्त क्यान्सरका प्रमुख लक्षणहरू हुन्। रक्त क्यान्सर हुँदैमा आत्तिनुपर्ने भन्ने छैन। रक्त क्यान्सरहरू मध्येमा धेरैजसो रक्त क्यान्सरहरू चाहिँ पूर्ण रूपमा निको हुन्छन्। हरेक उमेर समूह अनुसारले चाहिँ रक्त क्यान्सर फरक हुन्छ र हरेक उमेर समूह अनुसारले चाहिँ उपचार फरक हुन्छ र उपचार चाहिँ हरेक समूहको रगतको क्यान्सरको अवस्था हेरेर चाहिँ उपचार गरिन्छ। सो रक्त क्यान्सर अरू क्यान्सर जस्तै हो, उपचार गर्यो भने पूर्ण रूपमा निको हुन्छ। यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ कि रक्त क्यान्सर हुँदैमा आत्तिनुपर्ने, डराउनु पर्ने या रक्त क्यान्सर ठिकै नहुने भन्ने धारणा चाहिँ राख्नु हुँदैन। यस्तो कुनै पनि लक्षण देखिएमा नजिकैको या हेमाटोलोजीसँग सम्पर्क गर्ने, त्यो अनुसारले चाहिँ हामीले विभिन्न परीक्षणहरू गरेर चाहिँ रक्त क्यान्सरहरू पत्ता लगाउँछौँ र उमेर समूह र क्यान्सरको प्रकार अनुसारले चाहिँ उपचार गरेर हामी निको बनाउँछौँ। अब यसका उपचार पद्धतिहरू धेरै छन्। संसारभरिमा विभिन्न नयाँ नयाँ पद्धतिहरू आइरहेका छन् र जसले गर्दाखेरि चाहिँ रगत क्यान्सरहरू चाहिँ पूर्ण रूपमा निको बनाउने पद्धतिहरू छन्। यसको उपचार गर्दाखेरि हामीले साधारणतया किमोथेरापी अर्थात् औषधिहरू जसले क्यान्सर मार्ने औषधिहरू र बोन म्यारो ट्रान्सप्लान्ट, यो दुईटा चाहिँ प्रमुख उपचार विधिहरू छन्। रगत क्यान्सरका सम्पूर्ण उपचार विधिहरू नेपालमा उपलब्ध छन् र हामीले चाहिँ नि सम्पूर्ण रगत क्यान्सरहरू चाहिँ नेपालमा उपचार गरिरहेका छौँ र नेपालमा नै चाहिँ रगत क्यान्सरको चाहिँ सम्पूर्ण उपचार पूर्ण रूपमा निको बनाउँछौँ। अब रक्त क्यान्सर के कारणले हुन्छ भनेर अहिलेसम्म यकिन यही कारण भनेर देखा परेका छैनन्। विभिन्न इन्भाइरोमेन्टल फ्याक्टरहरू, विभिन्न हाम्रो विषादीको प्रयोगहरू, पेट्रोकेमिकल्सहरूको एक्सपोजर, यिनीहरू चाहिँ प्रमुख इन्भाइरोमेन्टल कजेसहरू देखिएका छन् र धेरै कारण चाहिँ हाम्रो शरीरको जिनमै खराबी हुने हुन्छ। कुनै चाहिँ जिनहरू जन्मजात या कुनै जिनहरू चाहिँ हामीले पछि गएर खराबी हुँदै गएपछि चाहिँ रक्त क्यान्सर हुन्छ। र अन्तिममा रगत क्यान्सर हुँदैमा या ब्लड क्यान्सर हुँदैमा आत्तिनु पर्ने हुँदैन। ब्लड क्यान्सर पूर्ण रूपमा निको हुन्छ, यो भरोसा राख्नुहोस् र रक्त क्यान्सरको उपचार गराउनुहोस्।